यदि हजुरहरूलाई यो क्याम्ब्रिज अपस्केल इङ्ग्लिस टेस्टको चाहिँ अफिसियल क्वेसन्सहरू कस्तो आउँछ, पिक्चर्सहरू कसरी डिस्क्राइब गर्ने, त्यसको लागि चाहिँ फ्री टेम्प्लेट्सहरू चाहिरहेको छ भने तल कमेन्टमा गएर चाहिँ क्याम्ब्रिज इङ्ग्लिस टेस्ट भनेर कमेन्ट गर्नुहोस्। म नेक्स्ट भिडियो चाहिँ त्यहीसँग रिलेटेड नै सबै कुराहरू गरेर चाहिँ हजुरहरूलाई प्रोभाइड गरिदिनेछु र हजुरहरूलाई चाहिँ मैले फ्रीमा टेम्प्लेटहरू पनि अभाइलेबल गराइदिनेछु है त।
इजरायल केयर गिभरको लागि यसपालि लागू गरिएको क्याम्ब्रिज अपस्केल इङ्ग्लिस टेस्टलाई लिएर मार्केटमा चाहिँ थुप्रै हल्लाहरू चलिरहेको छन् है त। कतिपयले चाहिँ घरमै बसेर मोबाइलबाट एक्जाम दिन मिल्छ भनेर भनिरहेका छन् भने कतिपयले चाहिँ कन्सल्टेन्सीमा चाहिँ क्लासको बहानामा होइन स्टुडेन्ट्सहरूबाट चाहिँ एकदमै महँगो फीहरू चाहिँ असुलिरहेका छन्। सो त्यसैले चाहिँ आजको यो भिडियोमा म तपाईँहरूलाई यो परीक्षाको चाहिँ वास्तविक रूप चाहिँ के हो होइन, कुन सेक्सनमा चाहिँ कस्तो खालको क्वेसन्सहरू सोध्ने गर्छ अनि एआई ले चाहिँ कसरी चेक गर्ने गर्छ भनेर चाहिँ कुनै पनि हजुरहरूलाई हुन्छ नि भ्रम नराखेर चाहिँ सबै कुरा चाहिँ क्लियरली भन्नेछु है त। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस् है त। ल, अब हजुरहरूले सब्सक्राइब गरिसक्नुभयो भने चाहिँ सिधै जाउँ हामी मुख्य विषयतर्फ। सबैभन्दा पहिला बुझौँ यो टेस्ट भनेको चाहिँ कस्तो टेस्ट हो त होइन। यो चाहिँ क्याम्ब्रिजले डिजाइन गरेको एउटा हुन्छ नि डिजिटल मोड्युल र एआई बेस्ड टेस्ट चाहिँ हो है। यसको मतलब चाहिँ तपाईँको परीक्षा चाहिँ कस्तो भन्दा मान्छेले चाहिँ चेक गर्ने होइन क्या, कम्प्युटर सफ्टवेयरले चाहिँ चेक गर्ने गर्छ है। त्यसैले चाहिँ यसमा कुनै पनि हुन्छ नि सेटिङ्सहरू अथवा सोर्स फोर्स चाहिँ चल्दै चल्दैन, चलाउनै मिल्दैन है। दोस्रो कुरा भनेको चाहिँ धेरैले मोबाइलबाट नै एक्जाम दिन मिल्छ भनेर भनिराख्नु भएको छ होइन। यो टेस्ट चाहिँ फ्लेक्सिबल छ, स्योर छ, म त्यो छैन मैले भन्दिनँ है, तर चाहिँ वैदेशिक रोजगार विभागको चाहिँ लागि हुन्छ नि तपाईँले चाहिँ तोकिएकै अथोराइज्ड सेन्टरमा गएर नै कम्प्युटरबाटै एक्जाम चाहिँ दिनुपर्ने हुन्छ है त। त्यसैले अनलाइनमा आउने जथाभावी यो हल्लाहरूको पछि चाहिँ नलाग्नु है, उनीहरूको कुरामा चाहिँ विश्वास नगर्नु, एकदमै मजाले बुझेर मात्र अघि बढ्नु होला, प्रोसेस चाल्नु होला है त। ल, अब चाहिँ जाउँ हामी एक्जामको फर्मेटतर्फ। म हजुरलाई सेक्सन बाई सेक्सन डिटेल वेमै अलिकति एक्सप्लेन चाहिँ गरिदिनेछु है त। यो एक्जाममा चाहिँ हाम्रो फोरवटा स्किल्सहरू चाहिँ चेक हुने गर्छ। त्यो स्किल्सहरू भनेको हाम्रो रिडिङ, राइटिङ, त्यस पछाडि लिसनिङ र स्पिकिङ छ है त। यो एक्जाममा चाहिँ हजुरको जम्मा जम्मी चाहिँ 30 मिनटदेखि लिएर चाहिँ 1 घन्टा भित्रमा चाहिँ यो एक्जाम टोटल्ली कम्प्लिट हुन्छ। यसमा चाहिँ मैले जुन हजुरलाई भर्खरै मेन्सन गरेँ त्यो चारवटा स्किल्सहरू चाहिँ चेक गरिन्छ है त। फर्स्ट सेक्सन रहेको छ हाम्रो रिडिङ। रिडिङ चाहिँ हाम्रो 30देखि 40 मिनटको बिचमा हुनेछ है। यसमा चाहिँ 25देखि 30वटा एमसिक्युज क्वेसन्सहरू चाहिँ सोधिने गर्छ। अरू क्वेसनहरू पनि सोधिन्छ जस्तै हेडिङ म्याचिङ, अनि त्यसपछि ट्रु फल्स है त। यसको लागि चाहिँ हजुरहरूले साना प्यासेजहरू पढेर अर्थ बुझ्नुपर्ने हुन्छ है। सो त्यसैले चाहिँ त्यो चाहिँ हजुरहरूले आजैबाट प्र्याक्टिस गर्न चाहिँ स्टार्ट गरिहाल्नुहोस्, हजुरहरूलाई एकदमै इजी हुन्छ है। सेकेन्ड सेक्सन रहेको छ हाम्रो राइटिङ। राइटिङ चाहिँ हाम्रो 15देखि 20 मिनटको टाइम रहेको छ है लिसनिङमा। यसमा चाहिँ दुईवटा टास्कहरू हुने गर्छन्। पहिलो भनेको चाहिँ हाम्रो आफ्नो साथीलाई हुन्छ नि होलिडे वा कुनै पनि सब्जेक्टमा चाहिँ इमेल वा म्यासेज चाहिँ लेख्नुपर्ने हुन्छ भने दोस्रो चाहिँ हाम्रो ओपिनियन राइटिङ हुन्छ। जस्तै तपाईँलाई चाहिँ गाउँले जीवन मनपर्छ कि सहरिया जीवन र किन मनपर्छ, यस्ता खालका क्वेसनहरू सोधिन्छ है त। यसमा चाहिँ तपाईँको हुन्छ नि ग्रामर, एकदमै मेनली भन्नुपर्दा चाहिँ टेन्सेस र प्रिपोजिसनहरू चाहिँ चेक हुने गर्छ है। सो टेन्सेसहरूमा प्रिपोजिसनमा एकदमै ख्याल गरेर लेख्नु होला। थर्ड रहेको छ लिसनिङ। लिसनिङमा चाहिँ हजुरको कम्प्युटरमै अडियो बज्छ अथवा हजुरलाई हुन्छ नि कुनै पनि डायलग बजाइदिन्छ र त्यो चाहिँ सुनेर हजुरले करेक्ट आन्सर चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है त। फोर्थ सेक्सन रहेको छ हाम्रो स्पिकिङ। यसमा चाहिँ हजुरहरू कम्प्युटरको अगाडि बसेर चाहिँ बोल्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँलाई आफ्नो बारेमा सोध्छ है, वा कुनै पनि पिक्चरहरू चाहिँ स्क्रिनमा देखाएर त्यसको बारेमा चाहिँ डिस्क्राइब गर्नुहोस् भनेर भन्न पनि सक्छ है त। यसमा चाहिँ हजुरले स्पिकिङमा चाहिँ एउटा कुरा याद राख्नुहोस् है, एआईले चाहिँ तपाईँको हुन्छ नि फ्लुएन्सी अनि प्रोनाउन्सिएसन चाहिँ मजाले चेक गरिरहेको हुन्छ। सो बोल्ने बेलामा चाहिँ एकदमै अवेर भएर है मजाले बोल्नु होला, फ्लुएन्सीहरू मजाले मेन्टेन गर्नु, प्रोनाउन्सिएसन पनि एकदमै मजाले प्रिपेयर गरेर जानु है। ठिकै छ, त्यति नै हो त्यसको लाइक फर्मेट्सको बारेमा चाहिँ। अब चाहिँ जाउँ हामी यो सेक्सनलाई चाहिँ कसरी प्रिपेयर गर्न सकिन्छ यो सबै टेस्टलाई, होइन? अनि त्यसपछि हामीले स्क्याम्सहरू कसरी अभोइड गर्ने भन्ने कुरामा चाहिँ अलिकति छोटो मिठो म केही कुराहरू हजुरहरूलाई भन्न गइरहेको छु। यो नयाँ कोर्स भएकोले पनि बजारमा हुन्छ नि, 100% पास ग्यारेन्टी हो, आउनुहोस् हाम्रो कन्सल्टेन्सीमा आउनुहोस्, म पढाउँछु भनेर त्यो भनिरहेको छ भने चाहिँ एकदमै अवेर हुनु। त्यो स्क्याम चाहिँ सुरु भइ नै सकेको छ मार्केटमा है। यदि हजुरहरूको इङ्ग्लिस चाहिँ बेसिक छ, राम्रै छ भनेपछि घरमै बसेर युट्युबहरूबाट, सोसियल मिडियाहरूबाट चाहिँ हजुरले आफै सेल्फ प्रिपरेसन पनि गर्न सक्नुहुन्छ है त। जस्तै हुन्छ नि, रेगुलर लाइफमा चाहिँ प्रयोग हुने कुनै पनि हुन्छ नि, कम्तीमा पनि 30वटा नयाँ वर्ड्सहरू चाहिँ सिक्ने, त्यसपछि ऐनाको अगाडि बसेर चाहिँ पिक्चरहरू हेर्दै इङ्ग्लिसमा चाहिँ डिस्क्राइब गर्न सक्ने हुन्छ नि, डिस्क्राइब गर्ने प्र्याक्टिस चाहिँ आजबाटै सुरु गर्नुहोस्, जसले गर्दा हजुर पछि पनि इजी नै हुने गर्छ है। र यदि हजुरहरूलाई स्टेप बाई स्टेप गाइडेन्स चाहिरहेको छ, कुनै पनि सेक्सनमा गाह्रो भइरहेको छ प्रिपेयर गर्न भने चाहिँ मैले पनि अफिसियली क्लासेसहरू चाहिँ लिड गरि नै रहेको छु है। यदि हजुरहरूलाई गाइडेन्स चाहिएको छ र इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ त्यो क्लासमा इनरोल गर्नको लागि तल दिएको नम्बरमा चाहिँ हजुरहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। म ईशा पौडेल आजको लागि बिदा हुन्छु। नमस्ते, see you in the next video.